अब हामी सुन्नेछौँ।
अनि अहिले के को हतार? होइन, नेपालीको महान पर्वमा प्रेसिडेन्ट हुनु पाउनु भनेको कम खेलाइचीको कुरो होइन। यस्तो मौका सबैले कहाँ पाउँछन् त? In fact, this is give and take. कसो?
गुरुङ बाबु, मैले के भन्नु थियो भने
हजुर।
टिचरले हामीलाई नुहाउने घिउ जस्तो भाषा दिएका छन्। जुन टिचरले हाम्रो यो नेपाली जिब्रोमा मह जस्तो गुलियो भाषा ल्याप ल्याप दलिदिएका छन्। कति मिठो भाषा, कति टेसिलो र रसिलो हाम्रो मातृभाषा, हाम्रो नेपाली भाषा।
गङ्गाराम दाजु, तिमीले मलाई खिसी गर्दैछौ?
अब तिमीलाई किन खिसी गर्नु?
त्यसो भए को हुन् त भानुभक्त? मैले त भानुभक्तको नामै सुनेको छुइनँ। आजै फर the first time तिम्रै मुखबाट सुनेको, बुझ्यौ?
तिमी जस्तो नेपालीको सुपुत्रले भानुभक्तको नामै सुनेको छैन भन्नु यो चाहिँ लाजमर्दो कुरो है। प्रत्येक वर्ष भानु जयन्तीको समारोहमा अध्यक्षको आसनमा गजधाममा बस्ने यस घरका गुरुङ बाबु जस्ता ढाना ढाम मालेको सुपुत्रले भानुभक्तको नामै सुनेको छैन भने यस्ता कयौँ गुरुङ बाबुका सुपुत्र होलान् जसले भानुभक्तको नामै सुनेको छैन। यसरी नाम नसुन्दा नसुन्दा भानुभक्तको नाम स्मृतिको गर्भमै मिलाएर जानेछ एक दिन।
अरे तिम्रो भरोसा जस्तो स्वर नसुनाउ त, आखिर बोल क्या बुझ न यार।
तिम्रो यो खोपडी हो कि झोपडी हो? रावणको सिलो पनि मन नपराउने, छि छि छि। तिमीहरू जस्तो पासपोर्ट हराएको लाट्साहरूलाई त यो सिलो कहाँ मनपर्छ र? तिमीहरूलाई त त्यो क्या झाँक्री नाचेको जस्तो गीत त खुब मनपर्छ होइन? त्यसको नाम के पो भन्छौ? छि, भन्न पनि आउँदैन यो जिब्रो पनि।
अनि के?
पश्चिम बङ्गाल नाट्य एकाडेमीको एवं Information and Culture Affairs Department एवं Office of the DISO Kalimpong and District Administration कालिम्पोङको जोइन्टली अर्गनाइजेसनमा यो नेपाली नाट्य उत्सव 2019 16 तारिकदेखि 20 तारिकसम्म टाउन हल कालिम्पोङमा हुन रहेको छ। यो फर्स्ट टाइम हो कि डिपार्टमेन्टले एउटा नाट्य उत्सव, त्यो पनि नेपाली नाट्य उत्सव भनेर कालिम्पोङ डिस्ट्रिक्टको लागि एलोट गरेको थियो। हामीहरू कोसिस गरेको छौँ कि विभिन्न डिस्ट्रिक्टको टिम यहाँ आएको छ। कालिम्पोङ डिस्ट्रिक्टको दुईवटा टिम छ, अलिपुर डिस्ट्रिक्टको दुईवटा टिम छ, दार्जिलिङ डिस्ट्रिक्टको दार्जिलिङको छ, खरसाङ सिलगढीको टिम छ एवं लास्टमा तपाईँको कलकत्ताबाट एउटा बङ्गला नाटक छ। एक्चुअली मेन उद्देश्य हामीहरू बङ्गला नाटक लिएर आउनुको मेन उद्देश्य हो कि यहाँको नाटकको जो स्ट्यान्डर्ड छ त्यो कस्तो हुन्छ नाटक, एक्चुअल नाटक के चिज हो। किन हामीहरू गर्छु, जस्तो आजको स्पिचमा पनि भन्नुभयो कि हामीहरू नजानेर पनि गर्नुहुन्छ या जानेर पनि गर्नुहुन्छ। त्यो एउटा प्लेटफर्म पाए कि यहाँ हामीहरू सबै एक दुसरो टिमसँग एउटा आदान प्रदान हुन्छ, सिक्नु पाउँछु, हामीहरूको स्ट्यान्डर्ड राम्रो हुन्छ। यो कोसिस हामीहरू गरेको छु from the DISO office Kalimpong and Paschim Banga नाट्य एकाडेमीका बाहुलीबाट कि नेपाली नाट्य उत्सव गर्नुभएको छ। This is the first time.
That Paschim Bengal National Academy and Information and Culture Affairs Department first time organize गर्दैछ नेपाली नाट्योत्सव। म होप गर्छु यो नाट्योत्सव एउटा सक्सेस हुन्छ। यो प्रचेष्टा जे गरेको छ अफिस अफ the DISO Kalimpong, यो प्रचेष्टाले म सबैले आग्रह गर्छु यो प्रचेष्टाले कामयाब गर्नुको लागि तपाईँहरू 16देखि 20 तारिक टाउन हल कालिम्पोङमा बिहान बेलुका 1:30 बजीदेखि 5 बजीसम्म हुन्छ नाटक। त्यसमा आएर यसलाई एउटा सक्सेस बनाइदिनुहोस्।
सर, यो नाटकलाई प्राथमिकता दिएर काम गरिरहेछ अहिले सरकारले, प्रशासनले है। तर अहिले हेर्दाखेरि पहाडमा तपाईँको यो नाटकलाई लिएर कुनै थिएटरहरू यस्तो अहिलेसम्म उपलब्ध छैन नि। नाटककारहरू त थुप्रै छन् है, तर उनीहरूले एउटा प्लेटफर्म नपाइरहेको अवस्था छ नि। यसलाई लिएर विभागले के पहल गरिरहेछ?
माने एक्चुली म यहाँ मेरो बेसी दिन भएको छैन। अब म पनि अब कोसिस गरेको, यो मेरो एउटा कोसिसै हो कि म as a office of the as head of the office, head of this office of Kalimpong म जे चेष्टा गरेको थियो, डिपार्टमेन्टले भनेको थियो, किन एउटा यो वर्क एक्टिभिटिज जो हुन्छ नि, यहाँको एक्टिभिटिजको क्यालेन्डर हुन्छ हाम्रो डिपार्टमेन्टको, त्यो क्यालेन्डर कि त्यो बहुत अगाडि माने के भन्नु फाइनलाइज हुन्छ। त्यसमा म एउटा रिक्वेस्ट गरेको थिएँ कि किन न हामीहरू नेपाली नाट्य उत्सव गरौँ भनेर। त्यो डिपार्टमेन्टले मेरो प्रपोजल एक्सेप्ट गर्नुभयो, एउटा एडिसन गर्नुभयो कालिम्पोङको लागि नाट्य उत्सव which is in Nepali. तो यो बहुत खुसीको कुरा हो। तो यो खुसीको कुरा हो कि फर्स्ट टाइम अर्गनाइज गर्दैछु। यसको बादमा हामीहरू एउटा वर्कसपको लागि पनि भन्नु सक्छ। अहिले मेरोसँग परिचय भयो नाटकको दलको, नाटक यहाँ जतिवटा टिम छ, अलिपुरबाट आएको, दार्जिलिङबाट आएको, खरसाङबाट आएको, कहाँ कालिम्पोङको आफ्नो टिम छ होइन। तो यो एउटा चेष्टा हो। अब यसको बादमा हुन्छ, अब म नम्बर पाउँछु, म परिचय हुन्छु, यसको बादमा उनीहरू मलाई आग्रह गर्छ यस्तो वर्कसप गरौँ भनेर कि। त्यो workshop, what is workshop? Workshop हुन्छ यस्तो भने सिक्नुको लागि, सिक्नुको कोही समय हुँदैन, कोनो टाइम हुँदैन, कोनो एज हुँदैन होइन। अब म गर्दैछु नाटक भनेर म सिक्नुको कुरा होइन, यस्तो सिक्नु सक्छु म। तो यो वर्कसप हामीहरू गर्नु सक्छु, किन्तु प्रपोजल उताबाट आउनु पऱ्यो। म त प्रपोजल पठाउँछु। यो प्रपोजल त एकदम अफिस अफ the DISO कालिम्पोङकै प्रपोजल हो कि नाटक उत्सव गर्नुको इच्छा थियो मेरो। अब फर्स्ट टाइम आएको, अब म गर्नु इच्छा थियो, अब गर्नु सकेँ। अब होप यो सक्सेस हुनु पऱ्यो। त्यो सक्सेस भयो भने डिपार्टमेन्ट पनि बुझ्नुहुन्छ कि यहाँ एउटा नाटकको कर्मशाला पनि गर्नुहुन्छ होइन। यहाँको मान्छे कलकत्ता जाने पनि सक्छ, यहाँको टिम कलकत्ता पनि पार्टिसिपेट गर्नु सक्छ। त्यो म चेष्टा गर्छु कि म जति पनि चेष्टा गर्छु कि यहाँको एउटा टिम पनि त्यहाँ कलकत्ता जानुहोस् होइन, सिलगढी जानुहोस्, जतिसुकै म चेष्टा चाहिँ गरिदिन्छु। किन्तु स्ट्यान्डर्ड चाहिँ बढाउनुको लागि एउटा वर्कसप हुनु पऱ्यो। यो त म नाटककर्मी, नाटकप्रेमी मान्छेहरूले म आवेदन गर्छु, त्यहाँनिर प्रपोजल दिनुहोस्, त्यो प्रपोजललाई माथि पठाउँछु, डिपार्टमेन्टसँग कुरा गर्छु। त्यसको बादमै हामीहरू एउटा नाटकको चर्चा जस्तो केन्द्र हुन्छ एउटा अफिसमा मेरो अफिसमा आएर चर्चा गर्न सक्छौँ हामीहरू होइन, नाटकलाई अगाडि बढाउन सक्छौँ। Because नाटक जस्तो हामीहरूको स्पिकरहरू भन्नुभयो, नाटक एउटा मिरर हो, सोसाइटीको मिरर हो। नाटक एउटा प्लेटफर्म हो जहाँ सबै कुरा भन्नु सक्छ, एउटा राम्रो प्लेटफर्म हो। त्यो यो म खुसी, म मनबाट बहुत खुसी छु कि मेरो पिरियडमा यो फर्स्ट नाटक नेपाली नाटक उत्सव हुने गइरहेको छ भनेर म बहुत खुसी छु। एवं अपिल गर्छु मान्छेले, यहाँको मान्छेहरूले, यहाँको महानुभावहरूले म रिक्वेस्ट गर्छु कि तपाईँहरू 5 दिन आइदिनुहोस्। यो हामीहरूको प्रचेष्टा, मेरो पनि प्रचेष्टालाई सफल गरिदिनुहोस्।